गोर्खा जनमुक्ति मोर्चाका कार्यकारी अध्यक्ष डाक्टर लोपसाङ लामाको निधनमा गोजमुमो मिरिक महकुमाद्वारा शोक समवेदना प्रकट गरेको छ। गोजमुमो मिरिक महकुमा अध्यक्ष रूपेश राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा गोजमुमो मिरिक महकुमाका धेरै समर्थकहरूको उपस्थिति रहेको थियो। स्वर्गीय डाक्टर लोपसाङ लामाको प्रतिकृतिमा धूपदीप प्रज्वलन गरेपछि 1 मिनटको मौन धारण गरियो। डाक्टर लोपसाङ लामाको निधनले आफूहरू स्तब्ध बनेको गोजमुमो मिरिक महकुमा अध्यक्ष रूपेश राईले बताए भने नारी मोर्चा केन्द्रीय सहसचिव ललिता छेत्रीले डाक्टर लोपसाङको मृत्यु सम्पूर्ण गोर्खा जातिको अपूर्णनीय क्षति भएको बताइन्।
ओम वनस्पति रस्य दिव्यगन्धदासु मनोहरम आग्रयं सर्वं धूपं प्रतिग्रतापनम्। ओम वनस्पति रस्य दिव्यदासु मनोहरम आग्रयं सर्वं धूपं प्रतिग्रतापनम्। ओम तापनम् वनस्पति रस्य दिव्यदासु मनोहरम आग्रयं सर्वं धूपं प्रतिग्रतापनम्।
हेर्नुहोस्, आज हामीलाई जुन हामीले अहिले तपाईँले भनिहाल्नुभयो, हाम्रो एउटा अभिभावक, जातिको अभिभावक, आज उहाँले हामीलाई धेरै अप्ठ्यारो स्थितिमा पनि उहाँले हामीलाई सम्हालेर लानुहुने हाम्रो एउटा एकदमै वरिष्ठभन्दा वरिष्ठ हाम्रो अभिभावक हुनुहुन्थ्यो लोकसम सर। आज लोपसाङ लामाज्यूको जुन निधनले चाहिँ हामी सबै नै स्तब्ध छौँ, हाम्रोमा कुनै शब्दै छैन। आज हामीले उहाँलाई के भन्नु, कस्तो के गर्नुपर्ने भनौँ न भने अब हामीले यो कार्यहरूलाई कस्तो प्रकारले लानुपर्ने आगामी दिनहरूमा भन्ने कुरो उहाँको निधनले चाहिँ आज हामी सबै एकदम मर्माहत भएका छौँ। र यस घडीमा, यस दुःखद घडीमा विशेष म के भन्न चाहन्छु भने आज उहाँको जुन परिवारलाई आज हामीलाई परेको भन्दा पनि ठुलो वज्रघात उहाँको परिवारलाई पर्न गएको छ। त्यसले गर्दा उहाँका परिवारमा आज भगवान्ले एकदमै उहाँहरूलाई यति साह्रो आशीर्वाद दियोस् कि यो शोक, यो एकदमै जुन एकदमै यस्तो गम्भीर अवस्थामा चाहिँ भगवान्हरूले पूर्ण उहाँहरूलाई आशीर्वाद दिएर यो शोक यसबाट चाहिँ उहाँहरूलाई एकदमै माथि राखिदियोस्। यही प्रार्थना हामी मिरिक महकुमाको तर्फबाट राख्दछौँ र हामी मिरिक महकुमाको जनमुक्ति मोर्चाको तर्फबाट चाहिँ आज हामी लोकसम सरलाई अन्तिम हार्दिकभन्दा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँले दिनुभएको जति पनि कार्यहरू छ, उहाँले सोच्नुभएको जति पनि कर्महरू छ, त्यसलाई हामी निरन्तर यो मिरिक महकुमाले अघि बढाएर भए पनि हामी उहाँले देखेको सपनालाई पक्कै साकार गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
आज जुन है आज हाम्रो लोपसाङ सर कार्यकारी अध्यक्ष उहाँले यति साह्रो गोर्खाल्यान्डको निम्ति है ज्यान एउटा प्राण नै दिएर उहाँले अगाडि बढ्नुभएको, उसको हर बिमारीहरूलाई उहाँले लुकाएर एउटा जातिको लागि अगाडि बढ्नुभएको, तन मन धनले नै उहाँले अगाडि बढ्नुभएको थियो है। 2007देखि नै हामी लोपसाङ सरलाई एकदम नजिकबाट नै चिन्छौँ, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ। आज हामी गोर्खा जातिले मात्रै नचिनेर, हाम्रो यहाँको पहाडको गोर्खाले मात्रै नचिनेर आज राज्य सरकार, केन्द्र सरकारले पनि लोपसाङ सर भनेपछि कस्तो व्यक्ति हुन् भनेर उहाँले चिनेको मान्छे हो है। एकदमै केन्द्र सरकार र राज्य सरकारको नजिकको मान्छे, हाम्रो हर गोर्खाल्यान्डको निम्ति एजेन्डाहरू पनि लिएर उहाँ केन्द्र सरकार राज्य सरकारमा पुग्ने व्यक्ति लोपसाङ सर हुनुहुन्छ है। आज हामी मिरिकवासी यति हामी उयो छौँ, मतलब यो हाम्रो गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ म यो महसुस गर्छु, म आफ्नो तर्फबाट म महसुस गर्छु कि हामीलाई गोर्खा जनमुक्ति मोर्चालाई यति ठुलो लस्ट चाहिँ हामीलाई भइरहेको हामी महसुस गर्छौँ। उहाँ आज अधुरोमै है उहाँले धेरै उसले चिताउनु भएको थियो, म यो काम गर्छु, यो सफल गर्छु। हाम्रो अध्यक्षज्यूलाई यति साह्रो नजिकमा उहाँले साथ दिएर, साथमा साथ, हातमा हात, पैसा रुपियाँमा सबै कुरोमा उहाँले सहयोग पुऱ्याएर ऊ अघि बढ्नुभएको व्यक्ति आज हाम्रो सामुन्नेमा नहुँदा हामी एकदमै हामीलाई दुःखद, हामीलाई हाम्रो हातमा कामै नआएको जस्तो भएर हामीलाई त्यो भइरहेको छ है। लोपसाङ सरको आत्माले शान्ति पाउन्, उहाँको उहाँले जुन सोचेको छ, एउटा ल्यान्डको लागि सोच्नु भएको छ, त्यो ल्यान्डको लागि हामी जति पनि गोर्खा जातिहरू छौँ, जति पनि हामी गोर्खा जातिहरूले हामीले उहाँको सपना पुरा गर्नु सकौँ भनेर हाम्रो युवा मोर्चा, हाम्रो प्यारेन्ट्स बडी, हाम्रो सेन्ट्रल कमिटी, हामी नारी मोर्चा सबैले नै उहाँको इच्छा आकाङ्क्षालाई चाहिँ हामी पुरा गरेर जान्छौँ भन्ने मेरो यो सानो वचन राख्दछु है। लोप्साङ सरको लागि चाहिँ म एकदमै, म पनि सही हृदयबाट उहाँको आत्मालाई शान्ति पुगोस् भन्ने हिसाबले म बोल्दैछु। उहाँ चाहिँ यस्तो व्यक्ति हुन्, म आफैलाई यति साह्रो म भएको छु लोप्साङ सर उयो भएको, मसँग एकदमै क्लोजमा हुनुहुन्थ्यो लोप्साङ सर है। यति साह्रो मलाई उयो भएको छ। हुन त मलाई मात्रै होइन, आज हामी यो गोर्खा नारी मोर्चा, हाम्रो दाजुभाइहरू सबैलाई, हाम्रो अध्यक्षलाई पनि कहाँ घात पुगिरहेको छ आज लोप्साङ सरले गर्दाखेरि अध्यक्षलाई पनि कहाँसम्म पुगिरहेको छ है, यो सबैले जानेको कुरा हो। र म अझै पनि हाम्रो लोप्साङ सरलाई म दुई हात जोडेर उहाँको आत्माले शान्ति पाउन् भनी म उहाँलाई बिन्ती गर्दछु। धन्यवाद।